नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश अधिकारी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले रिजनल प्लानिङ र जियोग्राफीमा मास्टर्स अर्थात् स्नातकोत्तर गर्नुभएको छ ब्याङ्ककबाट र नेपालबाटै। कानुनका पनि ज्ञाता, राम्रो जानकारी राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको लामो अनुभव छ। उहाँले युएनडिपी, डेनिडा, युएसएडमा लगभग 31 वर्ष सेवा गर्नुभयो विभिन्न देशहरूमा, श्रीलङ्का, मालदिभ्स, अफगानिस्तान जहाँ द्वन्द्वले ग्रसित थियो त्यस्ता ठाउँहरूमा शान्ति स्थापनामा र त्यहाँको अवस्थालाई नजिकबाट निहाल्नु पनि भयो। अनुभवले खारिएको एउटा व्यक्ति हुनुहुन्छ रमेश अधिकारी। म आज उहाँसँग नेपालको पछिल्लो अवस्थालाई, त्यो इतिहासदेखि वर्तमानसम्मलाई, इतिहास भनेको लामो इतिहास होइन, पछिल्लो घटनाक्रमलाई केही समय केही वर्ष अघिको घटनासँग जोडेर र अबको सम्भावना, किनभने सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ, निर्दलीय प्रकृतिको छ र दलमा आबद्धहरू सरकारमा सामेल छैनन्, उनीहरू धेरै खुलेर समर्थन पनि गरिरहेका छैनन्, असहयोग गर्ने अवस्थामा पनि उनीहरू छैनन्। त यस्तो अवस्थामा हाम्रो देश कुन अवस्थामा जाला र स्थायित्व र विकास, जो जेनजी पुस्ता जसले यति ठुलो विद्रोह गर्यो, 74 जनाको ज्यान गएको छ, व्यापक धनको क्षति भएको छ, कैयौँ घाइतेहरू अहिले अस्पतालमा मृत्युसँग लडिरहेका छन्, अर्थात् उनीहरू बडा अप्ठ्यारो अवस्थामा छन्। त यस्तो अवस्थामा के हुन सक्छ, के गरिनुपर्छ, यो सरकार कति सफल होला या नहोला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यही गत 23 गते भदौ 23 र 24 गते जुन ढङ्गको जेनजी पुस्ताको नाममा प्रारम्भ प्रदर्शन, त्यसपछि त्यसले विद्रोहको रूप धारण गर्यो र फलत 62-63मा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संरचना र त्यसका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू छेद विच्छेद बनायो र त्यससँग आबद्ध राजनीतिक शक्ति पराजित भयो। पराजित यस मानेमा दुलो पशु। त अब सुशीला कार्कीजी, यसको अर्थ सुशीला कार्की फेरि यही 62-63बाटै स्थापित एउटा व्यक्ति, उनी वकिल हुन्, सामान्य प्रकृतिकी वकिल हुन्, त्यसपछि न्यायाधीश भइन्, अनि प्रधान न्यायाधीश भइन्, फेरि उनलाई प्रधानमन्त्रीको जिम्मेवारी आयो। यो घटनाक्रम हेर्दा तपाईँको भ्रमले नि, तपाईँ श्रीलङ्का, अफगानिस्तान, खास गरी अफगानिस्तानमा पनि तपाईँ कार्यरत रहनुभयो, यो नेपालको घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट प्रारम्भ गरे कृपया।
धन्यवाद। अब यो चाहिँ खास गरी हाम्रो परिवर्तन भन्नाले अब हामीले 61-62 साल पछिको परिवर्तनको कुरा गरौँ, म 46 सालसम्म गइनँ। अब त्यसपछि जनताले नेताहरूलाई र केही स्थापित राजनीतिक दलहरूलाई शङ्काको सुविधा किन दिएका थिए भने 2072सम्म, 62देखि 72सम्म कमसेकम एउटा थायी प्रवृत्तिको संविधान आउँछ, यसले देशलाई चाहिँ निकास दिन्छ। अब हामी राजनीतिक बहस गर्ने, राजनीतिक क्रान्ति गर्ने, आन्दोलन गर्ने चरणमा हामी सकिन्छौँ, अब एउटाले स्थायित्व प्राप्त गर्छ भन्ने हिसाबमा 2072सम्म जनताले कुरे हेरे, 10 वर्ष हेरे।
10 वर्ष
संयोगले संविधान पनि आयो। हामीले दुई दुईवटा निर्वाचनपछि संविधान सभाबाट हामीले संविधान ल्यायौँ।
संविधान सभा
संविधान ल्याइसकेपछि निश्चित मान्छेहरूको त्यसमा निश्चित किसिमको चाहिँ अझै पनि गुनासो थियो, रिजर्भेसन थियो। त्यति हुँदाहुँदै पनि बहुमतले त्यो संविधानलाई पारित गर्यो। आयौँ। आइसकेपछि पहिलो निर्वाचन पनि निकै सहज र राम्रो ढङ्गले भयो। त्यसपछि पहिलो निर्वाचन भइसकेपछि बिस्तारै दलहरूको कार्यशैली, दलहरूको तिनवटा चिज भन्ने गर्छु मैले, नातावाद, कृपावाद र वंशवाद पनि भन्छु मैले, होइन, त्यो देखिन्छ। यी चिजहरूले गर्दाखेरि पहिलो 5 वर्षमा जनतामा एउटा किसिमको असन्तुष्टि आयो र पहिलो 2-3 वर्षमा असन्तुष्टि आयो, त्यसपछिको 2 वर्षमा जनताहरू बिस्तारै आक्रोशित हुन थाले। आक्रोशित भइसकेपछि योभन्दा अगाडिको निर्वाचनमा त्यो आक्रोश पोखियो। आक्रोश पोखिसकेपछि केही वैकल्पिक नाम भएका पार्टीहरूले राम्रो आफ्नो चाहिँ उपस्थिति देखाए।
उपस्थिति दर्शा, सरी,
कतिपय स्थानीय सरकारहरूमा चाहिँ स्वतन्त्र रूपमा प्रमुख उपप्रमुख र केही वडाध्यक्षहरू आएर देखाए। त्यो के थियो भने एउटा जनताहरूको ल है हामी चाहिँ अलिकति असन्तुष्ट थियौँ, यो हाम्रो आक्रोश हो भन्ने एउटा गजबको सिम्बोलिक जनताले उपस्थिति देखाए। त्यसपछि अब दोस्रो निर्वाचन भयो। दोस्रो निर्वाचन भइसकेपछि मान्छेहरूको आक्रोश बाँकी थिएन र बिस्तारै दोस्रो निर्वाचनपछि यो आक्रोश चाहिँ घृणामा परिवर्तन भयो, घृणामा भयो।
आक्रोश घृणामा परिवर्तन।
असन्तुष्टि थिए, आक्रोश आयो र अब सत्तामा बस्ने र सत्तामा बस्नेहरूको वरिपरि बसेर फाइदा लिने निश्चित वर्ग, परिवार, समुदायभन्दा बाहिरका मान्छेले ती सत्ताधारी मान्छेहरूलाई बिस्तारै घृणा गर्न थाले, जुन घृणाको प्रतिफल हामीले अब अनफर्चुनेटली अस्तिको 23 र 24 गते त्यो देख्यौँ।
अब यसैमा आक्रोश त्यसपछि घृणामा परिणत भयो।
हजुर हजुर
यहाँले जुन शब्दको चयन गर्नुभयो, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, निर्दलीय प्रकृतिको छ, कुनै पार्टीको त्यहाँ सहभागिता छैन र म्यान्डेट पनि छैन, किनभने पार्टीको उपस्थिति मतलब दर्शाएको पब्लिकले रुचाउने अवस्था पनि छैन।
हजुर।
त यस्तो अवस्थामा जो फागुन 21 गते संसदीय निर्वाचन गर्ने अनि हस्तान्तरण गर्ने एउटा, दोस्रो जुन ढङ्गले आन्दोलनको क्रममा 74 जनाको ज्यान गइसक्यो, अरू कैयौँ अस्पतालमा छन्, सख्त घाइते छन्, उनीहरूको जीवन के हुन्छ टुङ्गो छैन, अहिले पनि एकदम अप्ठ्यारो अवस्थामा छन्। र यससँगै जोडिएको जुन व्यापक भ्रष्टाचार छ, यी विषयलाई केन्द्रमा राखेर यो सरकारले केही गर्नु पर्यो भन्ने जो भावना छ, यति मात्रै हो कि यो सिस्टम पनि अब चल्दैन, अर्को नयाँ कोर्समा नेपालको राजनीति प्रवेश गर्नुपर्छ है भन्ने के सङ्केत हो यो?
अब जेन जीको मात्रै आन्दोलनलाई हेर्ने हो भने यो राज्य व्यवस्था, यो प्रणालीमा प्रश्न गरेको देखिँदैन।
सरी,
यसमा चाहिँ उनीहरूको एकदम स्पष्ट माग छ, अहिले भएको विकृति, विसङ्गति, आर्थिक असमानता, बेरोजगारी र मूलत भ्रष्टाचारलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने, निवारण गर्ने। त्यो मात्रै मागबाट 23मा जुन एउटा आन्दोलन भयो, अब त्यसलाई हेर्दाखेरि उहाँहरूले अर्को वैकल्पिक राज्य व्यवस्थाको परिकल्पना नगरिकन यहीँ भएकोलाई भित्रलाई सुधार गर्ने र केही देखिएका सुनिएका कतिपय अदालतले प्रमाणित गरेका भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ र त्यसको सँगसँगै लोकतन्त्रको सबभन्दा ठुलो अब पिलार भनेर मानिएको वाक स्वतन्त्रता, आफ्ना भन्न पाउने चिजहरूलाई सामाजिक सञ्जालमा बिना रोकटोक राख्न पाउनुपर्छ भन्ने यी दुई तिनवटा मागबाट उनीहरू अगाडि बढेको हुँदा मलाई चाहिँ बिस्तारै अब यो 10 वर्षदेखि नै यो राज्य व्यवस्था होइन, सङ्घीयताकै बारेमा चाहिँ प्रश्न आइरहेको थियो। स्वाभाविक हो, आउँछ पनि, कुनै पनि व्यवस्था निर्विकल्प हुँदैन, तर यसको वैकल्पिक रूपमा अर्को व्यवस्थामै जानुपर्छ भन्ने माग चाहिँ यो आन्दोलनको चाहिँ होइन।
होइन,
23सम्ममा है, 23 र 24 समयमा 23 र 24लाई हामीले चाहिँ अलग राखेर हेर्नुपर्छ, किनभने अहिले कति जेन जी मुभमेन्टका नेताहरूले स्पष्ट रूपमा मिडियामा भनिरहेको कुरा के हो भने हामी होटल एभरेस्टसम्म हाम्रो आन्दोलन गएको थियो, शान्ति भएको थियो, सबै चिज थियो।
त्यही सम्ममा अलग राखेर हेर्नुभयो
जब होटल एभरेस्टबाट अगाडि बढिसकेपछि हाम्रो नियन्त्रणमा रहेन। अब त्यो कसरी नियन्त्रणमा रहेन, त्यसमा कसको चाख होला, प्रभाव होला, कसको चाहिँ स्वार्थ होला, त्यो कुरा अब भर्खरै
केही खुल्छ, खुलेको छ त? त्यो जस्तो जेन जीको अगुवाहरू केही अगुवा, अब ती अगुवा हुन् कि होइनन् त्यहाँ पनि फेरि विवाद छ, होइन त्यो अगुवा होइन, कहाँको बिचमा आएर त्यसै हाइज्याक गर्यो भन्ने पनि मानिस त्यो जेनजीकै हौँ भन्छन्, विवादास्पद छ अवस्था।
हजुर
त ती जेनजीले जो हामी चाहिँ होटल एभरेस्टसम्म मात्रै हो, तोडफोड पनि हाम्रो होइन जो भने, अनि त्यो जो अगाडि बढ्यो नि त्यसपछि चाहिँ कसले हाइज्याक गर्यो त्यो?
हजुर। अब यो चाहिँ भर्खरै सरकारले 1-2 दिन अगाडि गौरीबहादुर कार्कीजीको नेतृत्वमा एउटा जाँचबुझ आयोग गठन गरेको छ।
गौरीबहादुर
मेरो विचारमा त्यो जाँचबुझ आयोगले सत्य तथ्य ल्याउला।
3 महिनाको त्यसलाई समय,
3 महिनाको समय दिएको छ। 3 महिनामा त्यति गहन चिजको सत्य तथ्य आउला नआउला, फेरि त्यसको टाइम एक्सटेन्सन होला। हामी अहिलेको यो 1-2 हप्ताको निर्णय प्रक्रियालाई हेर्दाखेरि अलिकति अहिलेको वर्तमान सरकारलाई निकै नै समयको दबाब देखिन्छ र उहाँहरूले चाँडै गर्न खोज्नु भएको छ। अब त्यो कति प्रयोगात्मक होला, त्यो पछि व्यवहारिक होला, हामी पछि कुरा गरौँला। त्यो भएर त्यो प्रतिवेदनले आउला। तर पनि अब 23को जुन मुभमेन्ट हामीले हेर्ने हो भनेर त्यो बिचमा 23को पनि 2 बजेदेखिको जुन 3-4 बजेभित्रको जुन अप्रिय र अनपेक्षित रूपमा जुन घटना घट्यो, 19 जनाको जुन ज्यान गयो, अनि त्यसपछि यो चाहिँ सल्कियो, त्यसपछि नियन्त्रण हुन सकेन।
19 जनाको ज्यान गयो, त्यही दिन ज्यान गयो।
त्यो चाहिँ निकै नै दुर्भाग्य हो। किनभने अब 46 सालको त्यत्रो आन्दोलनमा पनि हामीले धेरै मान्छे गुमाएनौँ नि त होइन। अब 62-63को त 19 दिनको आन्दोलनमा 19 जना गुमाएको स्थिति हो होइन। त्यो स्थितिमा अब माओवादी द्वन्द्वको अर्कै कुरा हो, 17-18 हजार गुमायौँ, 10 वर्षको कुरा भयो।
त्यो 10 वर्षको कुरा।
तर अहिले 2-3 घन्टामै 19 जना र अहिले 74 जना ज्यान गुमाउनु भनेको यो चाहिँ अकल्पनीय अप्रत्याशित चिज हो। यो जेन जी आन्दोलनबाट मात्रै सिर्जित होइन, त्यो भित्र अरू धेरै स्वार्थ समूहहरू घुसेको छ। त्यो मलाई लाग्छ गौरीबहादुर कार्कीजी जस्तो अहिलेसम्म सामान्यत
त्यो स्वार्थी समूह भनेको त्यो राजनीतिक कि अराजनीतिक प्रकृतिको देखियो
मेरो विचारमा सबै हुनसक्छ। सब जसरी निजी क्षेत्रमा निजी आफ्नो चाहिँ सम्पत्तिमा यो लोकतन्त्रको अर्को एउटा पिलर अघि मैले भने वाक स्वतन्त्रता र लोकतन्त्रको अर्को महत्त्वपूर्ण पिलर भनेको के हो भने कुनै पनि व्यक्तिको सम्पत्तिमा हुने अधिकार, प्रोपर्टी राइट होइन।
सबै हुनसक्छ।
त्यसमै अहिलेको आन्दोलनमा, योभन्दा अगाडिको आन्दोलनमा यसरी हस्तक्षेप गरिएको थिएन, आक्रमण गरिएको थिएन। अहिलेको आन्दोलनको अब कामना गरौँ यो नदोहोरियोस्। अहिलेको सबभन्दा ठुलो प्रश्न र चिन्ताको विषय के हो भने अब यो देशको नागरिकले आफ्नो सम्पत्तिलाई पनि सम्पत्ति पनि सुरक्षित छैन भन्ने अनुभूति अगाडि बढेको छ।
यसले ठुलो आर्थिक समस्यामा मुलुक फस्न सक्छ, विश्वास दिलाइएन भने भन्ने अर्थ, सरकार त्यस्तो विश्वसनीय भएन भने।
एकदमै यो विश्वास दिलाइएन भने, किनभने भएन भने अब महासङ्घले, उद्योग वाणिज्य महासङ्घले 80 अरबको क्षतिको तथ्याङ्क निकालेको छ। 23-24 अरब नै यो बिमामा क्लेम गरिसकेको स्थितिमा, यो स्थितिमा भोलि वैदेशिक लगानीहरू कति आउला, देशमै भएका उद्यमशील मान्छेहरूले लगानी कति गर्लान्, अब यो यसमा चाहिँ निकै नै हामी निकै ठुलो सङ्कटमा छौँ भन्छु म।
सर, म अर्को अर्को ढङ्गले प्रस्तुत गरेँ प्रश्नलाई, किनभने यो दर्शकले बुझ्नु जरुरी छ। विगत झन्डै 37 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरू निरन्तर शासन गरिरहेका छन्।
हजुर।
त्यो जेन जी भन्ने जो पुस्ता छ, 28 वर्ष कम उमेरका, त्यो जेन जी पुस्ताले मात्रै गरेको भए काङ्ग्रेस र कम्युनिस्ट जुन ढङ्गले 37 वर्षदेखि अड्डा जमाएर कब्जा गरेर बसेका थिए, उनीहरू तहसनहस हुने, भागाभाग हुने, सम्पूर्ण ढङ्गले अर्को अवस्थामा प्रवेश गर्ने सम्भव थियो?
अब
जेनजीको मुभमेन्टलाई उनीहरूले पत्याउने अवस्था थियो?
जेनजीको मुभमेन्टको मलाई लाग्छ जेनजीको मुभमेन्टमा अहिले भन्दाखेरि जुन किसिमको सफलता प्राप्त अहिले त्यो आन्दोलनले गरेको छ त्यो योजना थिएन। अलिकति भ्रष्टाचार न्यूनीकरणको लागि केही उपायहरू दिने र अब तत्कालै 26-27वटा सामाजिक सञ्जालका प्लेटफर्महरू जुन ब्यान्ड भएको थियो र त्यसमा प्लेटफर्म ब्यान्ड हुने एउटा, त्यसमा शासकले देखाएको शैली, रुखो शैली पनि अर्को एउटा कारक थियो। अब ती चिजहरूमा मात्रै पनि सरकारले एड्रेस गर्न सकेको भए मलाई लाग्छ यो आन्दोलन अगाडि बढ्ने थिएन। जुन कुरा जेनजीका चाहिँ विभिन्न समूह उपसमूहहरू छन्, समूह र उपसमूहका नेताहरूले भनिरहेको कुरा हो। तर यो बिचमा जुन किसिमको पेनिट्रेसन भयो भन्छु म, त्यो पेनिट्रेसनले गर्दाखेरि घन्टा घन्टामा होइन हाम्रा चाहिँ नेपालका विभिन्न संस्थाहरूले पनि त्यसमा चाहिँ राम्रो भूमिका खेल्नुभयो। त्यसपछि जुन किसिमको एउटा नियन्त्रण हुने स्थितिमा 24को बेलुकासम्ममा, त्यसले गर्दाखेरि पक्कै पनि नसोचेको अकल्पनीय यति चाँडो, किनभने त्यो भुसको आगो त थिँदै थियो कुनै पनि बेला।
मेरो प्रश्न के भने जेनजीको माग अथवा जेनजीले मात्रै आन्दोलन गरेको आम मास पार्टिसिपेसन भन्छु म, त्यो त किनभने को मात्रै बाँकी रहेन, सहभागिताको सारा मानिस उपस्थित देखियो, असन्तुष्टि, आक्रोश, भयङ्कर घृणा त्यत्तिकै थियो। त जेनजीले मात्रै गरेको भए यो तहको परिवर्तन सम्भव थियो कि थिएन भन्न खोजे मात्रै।
मलाई लाग्छ जेनजीले मात्रै गरेको भए 2 दिनमै होइन, जेनजीको 23को आन्दोलन के थियो, त्यसपछि अब खासै उहाँहरूको दीर्घकालीन योजना थिएन। अब एउटा राजनीतिक दलले गरेको र एउटा स्वतःस्फूर्त असन्तुष्ट समूहले गरेको आन्दोलनको फरक यही नै हो। राजनीतिक दलले गरेको आन्दोलन भएको भए उनीहरूको एउटा क्लियर रोड म्याप हुन्थ्यो, जेनजीको क्लियर रोड म्याप थिएन। एक दिन जाउँ, हाम्रो असन्तुष्टि चाहिँ पोखाउँ त्यहाँ, त्यसपछि अरूको प्रतिक्रिया के हुन्छ त्यसपछि अगाडि बढौँ भन्ने छ जस्तो लाग्छ मलाई। त्यो भएर उहाँहरूको त्यो दीर्घकालीन रूपमा त्यति लामो सोच भएर त्यसरी योजना बनाएको जेनजीले देखिँदैन। त्यो भित्र अब राम्रो नराम्रो अरू चिजको पेनिट्रेसन हुनसक्छ, सुरक्षा निकायले पनि कहीँ कतै गरेको गल्ती कमजोरी कार्कीजीको उसमा आउला, त्यसले गर्दाखेरि त्यसलाई फ्युलिङ गर्यो कि त्यो आगोमा घिउ हाल्ने काम गर्यो।
अब यससँग जोडिने प्रश्न, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ होइन, 62-63को आन्दोलनले स्थापित गरेको, त्यो भनेको के भने गणतन्त्रको प्रतीक राष्ट्रपति, राष्ट्रपति बस्ने आवास, उनको निजी निवासलाई पनि लिन सकियो।
हजुर हजुर।
अनि गणतन्त्रको एउटा एक हिसाबले कार्यकारी प्रधानमन्त्री, उनको आवास, उनी स्वयं पात्र, उनको निजी निवास र उनका वरिपरिका पेरिफेरियल मानिसहरू, अनि प्रदेश संरचना, त्यसपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रदेशका अरू संरचनाहरू र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको म अब्बल मानिस हुँ है भनेर एडभोकेसी गर्ने विभिन्न बुद्धिजीवी र त्यसका वरिपरिका व्यापारीहरू जो राजनीतिमा पनि तृष्णा थियो र व्यापार व्यवसाय पनि गरेर अर्थोपार्जन गरेका थिए, अनि त्यस सँगसँगै जोडिने अरू पक्षहरू, त्यो सबैमा एकैचोटि आक्रमण भयो। यो समग्र आक्रमण हुँदा राष्ट्रपति 3 दिनसम्म जीवित छन् कि छैनन् पत्तो भएन, कोहीले राजीनामा गरे भने, तर सबै सुरक्षित कहाँ रहेछन् भने प्रमुख प्रतिपक्षी दल समेत सेनाको क्याम्पभित्र रहेछन्। कोही सिंहदरबारमा घुसेका, कोही कहाँ कोही कहाँ, मतलब सेनाले सुरक्षित गरेर उनीहरूलाई राखिदिएछ। त यो दृश्य भनेको यो सिस्टम यथावत राख्ने खालको मुभमेन्ट हो कि यो सिस्टम फालेर अर्कोमा जाने मुभमेन्ट हो? यो
अब यसमा चाहिँ के हुन्छ भने राजनीतिक परिवर्तन भनेको दुईटा माध्यमबाट हुने हो, एउटा ब्यालेटबाट हुन्छ, अर्को यस्ता आन्दोलनहरूबाट हुन्छ, सडकबाट हुन्छ।
सडकबाट
अब सडकको आन्दोलन 24मा एउटा किसिमको नेपालको प्रतिनिधि सभालाई मात्रै भङ्ग गरेर नेगोसिएसन भएको हुँदा मेरो विचारमा आन्दोलनको माग त्यो मात्रै हो भनेर हामीले चाहिँ बुझ्नु पर्यो। र यसमा अब प्रश्न धेरै पत्रपत्रिकाले नै गरेका छन्, बुद्धिजीवीहरूले नै गरेका छन्। अब यसमा एकदमै चाखलाग्दो कुरा के भने अब नेपाल आर्मीको जुन भूमिका छ त्यो नेपाल आर्मीको भूमिका ले गर्दाखेरि अझ हुन सक्ने क्षति चाहिँ भएन, हुन मान्छे बच्यो हुनसक्छ।
थप क्षति हुनबाट बच्यो।
मान्छेले प्रश्न गरेका छन् होइन, आफ्नै परम सेनापतिकै बिल्डिङ पनि जल्यो भन्ने हिसाबमा, किनभने त्यो प्राविधिक कुरालाई अब एक्जिक्युटिभ चिफको चाहिँ 1-2 बजे मात्रै राजीनामा आएको स्थिति र जब 5-6 बजेपछि त त्यो 3-4 घन्टामा सेनाले अब वक्तव्य दिन्छ, सेना चाहिँले अब नियन्त्रण गर्छ भन्ने कुरा आइसकेको थियो। अब सेना भनेको ब्यारेकबाट निस्कने भनेको तुरुन्तै घरबाट निस्किया जस्तो पनि होइन होला, उहाँहरूको तयारी गर्नुपर्ने होला, के होला के होला। यो हिसाबले सेना र अहिलेको राष्ट्रपतिको समन्वय र सहकार्यमा जुन किसिमको निकास यो राज्यले पाएको छ, मलाई लाग्छ यो निकासभन्दा उपयुक्त निकास चाहिँ अरू थियो जस्तो मलाई लाग्दैन।
यो स्थायी निकास हो, यसले थेगिन्छ यो।
अब यो स्थायी निकास भन्नलाई अहिले दोस्रो हप्तामा सरकार प्रवेश गरिरहेको छ। यो स्थायी निकास हो कि होइन भन्ने कुरा अहिलेको सरकारको पर्फर्मेन्सले देखाउँछ र अहिले जुन अलिकति निष्क्रिय भएका र पुराना दलहरूलाई जसलाई प्रश्न उठाइएको छ ती पुराना दलहरूको भोलिको आउने निर्वाचनमा उनको सहभागिता, सहयोग, उनीहरूले गर्ने आत्मआलोचना, उनीहरूले गर्ने अनुभूति र उनीहरूको जुन किसिमको चाहिँ ल है हामीले यो चिजमा गल्ती गरेका हौँ भनेर जनतासँग जान्छन् जाँदैनन्, यो दुईवटा चिजले चाहिँ निर्धारण गर्छ होला।
अब जुन क्षति भयो नि, मानवीय क्षति र भौतिक संरचना, अब त्यस उप जस्तो गौरीबहादुर कार्कीजीको नेतृत्वमा 3 सदस्य, एकजना पूर्व एआइजी र अर्को एकजना अधिवक्ता, 3 सदस्य छानबिन गर्ने एउटा शक्तिशाली नै सायद होला त्यो कमिसन बनेको छ।
हजुर।
त यसलाई त 3 महिनाको छ, यो भन्छ सरकारलाई 6 महिनाभित्रमा उसले चुनाव गराइसक्नुपर्ने भन्ने छ फागुन 21 भित्रमा। त यो जो जे जति मानिसहरूको क्षति भयो, नोक्सानी भयो र यसमा सुशासनको कुरा छ, भ्रष्टाचारको कुरा छ, भ्रष्टाचारसँग सम्बन्धित मानिसहरू यसो फडा उठाएर फेरि यसो सडकमा नाराबाजी गर्ने, अलिकति बोल्न खोजे जस्तो गर्ने, यस्तो यसो वक्तव्यहरू संयुक्त रूपमा काङ्ग्रेस कम्युनिस्ट नामका पार्टीहरू संयुक्त वक्तव्य जारी गर्दै हामी एकै हौँ है, एकै ठाउँमा छौँ भन्ने खालको आशय धेरै खुल्न चाहिँ नखुलेको, तथापि त्यो पार्टीभित्र फेरि आन्तरिक द्वन्द्व पनि देखिन्छ। यो समग्रमा हेर्दाखेरि त यसले पार लाउँछ त सुशीला कार्कीजीले, मतलब विश्लेषण हो यो, भलै अब प्रारम्भमा 100 डेज त दिनुपर्छ, हनीमुन पिरियड भन्छ, अब यो सरकारलाई हनीमुन पिरियड हुने हो कि नहुने हो, किनभने 3 महिना प्लस त गइसक्छ, त्यस बेलासम्म कुर्दाखेरि त उनको 3 महिना बाँकी रहन्छ, निर्वाचनको तिथिको विषय छ। यो समग्र हेर्दाखेरि यसले स्थायी राजनीतिक निकास दिने र जुन असन्तोष पोख्ने एउटा जेनजीको भो करप्सन र nepo babies, nepotism, nepo kids जुन ढङ्गले फरियावाद अर्थात् उनीहरू सुविधामा रमाइरहेका छन्, हामी यस्तो हविगतमा छौँ भन्ने जुन आक्रोश छ, त्यो समग्रलाई सम्बोधन नगर्दाको स्थिति वा भएन भने के होला भन्ने एउटा प्रश्न नि
अब एउटा चाहिँ यो सरकारलाई मधुमासको सुविधा छैन, हनीमुनको सुविधा छैन, किनभने यो सरकार सामान्य स्थितिमा आएको छ फटाफट।
छैन। फटाफट गर्नुपर्ने
त्यो भएर हाम्रो सुशीला कार्कीजीलाई त्यो छुट छँदै छैन। उहाँले 24 घन्टामा 16, 17, 18 घन्टा काम गर्नुपर्छ उहाँ र उहाँको टिमले। त्यो एउटा चाहिँ गिभन कन्डिसन हो। र अर्को कुरा यहाँले जुन गर्नुभयो, यो हामीले पनि हामीले पनि के स्पष्ट गरिदिनुपर्छ भने जनताहरूलाई धेरै अपेक्षा नगर्नुहोस् है, व्यवहारिक हुनुपर्छ। 6 महिनामा 3टा म्यान्डेट छ सरकारसँग। फागुन 21 गते निर्वाचन गर, दिनादिन दिन प्रशासन चलाऊ, र तेस्रो चाहिँ जुन आन्दोलनको आशा भरोसा माग जुन थियो अलिकति भ्रष्टाचार न्यूनीकरण गरेर नियन्त्रण गर्नको लागि केही तिमीहरूले सुरुवाती गर, त्यस्तो संस्था बनाऊ, त्यसको इन्फर्मेसन कलेक्सन गर। यो तिनवटा मात्रै चिज हो। कहीँ कतै अब अपेक्षा बढेको छ, यो 6 महिनामै भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, नेक्स्ट टु इम्पोसिबल, म स्पष्ट रूपमा भन्छु होइन। 6 महिनामै अब चाहिँ यो आन्दोलनमा जसले अपराध गर्यो, उत्प्रेरित गर्यो, ती चिजहरू छ्याङ्गै बाहिर आएर तिनीहरूलाई समातेर जेलमा लगिन्छ, कारवाही हुन्छ, त्यो पनि म त्यति धेरै सम्भावना देख्दिनँ। किनभने त्यसको लागि अब 46 सालको जनार्दन मल्लिकज्यूको नेतृत्वमा जुन जाँचबुझ आयोग, ठ्याक्कै यस्तै आयोग गठन भयो। अब अनफर्चुनेटली त्यतिखेर सरकारले त्यसलाई सार्वजनिक पनि गरेन र 62-63मा कृष्ण रायमाझीको पनि त्यही नै हो। मल्लिक, रायमाझी र कार्की योभन्दा अगाडिको मेरो विचारमा त्यो जाँचबुझ आयोगको प्रतिवेदन अगाडि आएर त्यसले औँल्याएका मान्छेहरूलाई चाहिँ कारबाही हुन्थ्यो भने यो दण्डहीनताको स्थिति हुने थिएन। तर अहिलेको सरकार जुन दबावमा आएको छ त्यसले चाहिँ कार्कीजीको प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्ला। अब कार्कीजीलाई नै एउटा चुनौती के छ भने 3 महिनाभित्र, अब यो दसैँ तिहारको बेला छ, अरू चिजहरू छन्, 3 महिनाभित्रै प्रतिवेदन, त्यो पनि प्रतिवेदन साह्रै संवेदनशील प्रतिवेदन हो। कुनै पनि उहाँहरूले चाहिँ 500 जना मान्छेलाई औँल्याउनु होला, त्यसमा 2 जना मात्रै निरपराधी पर्यो भने पनि त्यो पनि राम्रो भएन। त्यो भएर उहाँका लागि चुनौती छन्। यो सरकारले फागुन 21 सम्ममा निर्वाचन गर्न सक्यो भने फागुन 21 सम्ममा एउटा ग्राउन्ड बनाएर अर्को सरकारलाई चाहिँ हस्तान्तरण गर्ने हो र अर्को सरकारले कार्यान्वयन गर्ने भए हुँदा
सक्यो भने नसक्ने सम्भावना छ।
अब नसक्ने दुई चारवटा कुराहरू छन्। एउटा निर्वाचन भनेको प्राविधिक कुरा धेरै कम र राजनीतिक कुरा धेरै हो। प्राविधिक कुरा अब मा पनि केही चुनौतीहरू मैले देखिरहेको छु। अब प्राविधिक कुराबाट सुरु गरौँ।
अब पहिलो कुरा त निर्वाचन आयोगमा अहिले आयुक्तहरू 5 जना आयुक्तमा 2 जना आयुक्त हुनुहुन्न, एउटाले कार्यवाहक चलाइराख्नु भएको छ, भण्डारीजीले चलाउनु भएको छ।
रामप्रसाद भण्डारी
अब एउटा निर्वाचन आयोगमा उहाँलाई नै नेतृत्व दिने अथवा नयाँ नेतृत्व ल्याउने सबभन्दा त्यो आयुक्तहरूको टिम बनाइदिने यो सरकारको जिम्मेवारी छ।
संवैधानिक परिषदले गर्छ त्यो, फेरि संवैधानिक परिषदमा अर्को समस्या छ।
अब म त्यसमा आउँछु। अहिलेको संवैधानिक परिषदमा प्रतिपक्ष दलको नेतालाई नमान्ने हो भने 5 जना सदस्यहरू हुनुहुन्छ। अब ती संवैधानिक परिषदमा भएका सदस्यहरूले अब नयाँ सरकारले लगेको चिजलाई कति सहयोग गर्नुहोला, कति सहमति दिनुहोला, अथवा त्यसको विकल्पमा अध्यादेशबाट लिएर आएर छोटो तरिकाले गरौँ भन्ने पनि छ। अहिलेको सरकारलाई एउटा बेनिफिट के छ भने जनताको सहयोग छ। यदि राम्रो इन्टेन्सनले काम गर्ने हो भने त्यो संवैधानिक परिषदको एउटा इस्यु छ। अब त्यो तुरुन्त त्यसमा राख्ने
मतलब सुशीला कार्कीले म यो गर्छु भनेर लागिन् भने अरू दलले भनेर केही हुनेवाला छैन, त्यसलाई मान्न बाध्य हुन्छन् उनीहरू, स्वीकार्न बाध्य हुन्छन्, किन जनदबाब छ, सडकमा त्यो तागत छ,
अहिलेको जनदबाब छ र जसले रोक्छ नि, जुन दलले रोक्छ उनीहरू पनि फागुन 21 को निर्वाचनमा जाने मोडमा देखिएका छन् नि त,
जाने मुडमा देखिएका छन्।
देखिएका छन्। त्यो भएर एउटा प्राविधिक कुरा
मतलब काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित लगायत स्वतन्त्र, राप्रपा यी सबै दल चुनावमा जाने मुडमा छन्,
छन्, यो मेरो अनौपचारिक औपचारिक बिहान बेलुकाको गफमा उनीहरू चुनावमा जाने तयारीमा छन्। त्यसको विरोध कहीँ कतै भएको छैन। कतिपय दलहरूले त्यसको अलिकति संरचना पनि पुनर्संरचना गर्नुपर्छ भनेर लागिरहेका छन्। कुनै दलहरू परम्परागत रूपमा त्यसरी नै बसेका छन्, उनीहरू निर्वाचनमा आजसम्मको हिसाबमा जान्छन् जस्तो लाग्छ मलाई। एउटा त्यहाँको टिम कम्प्लिट गर्ने कुरा हो। निर्वाचनको कुरा गर्दा अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिलेको जेन जी समूह जुन 28 वर्षभन्दा कमको, उनीहरूको सहभागिता आउने निर्वाचनमा निकै उत्साहपूर्वक हुने देखिरहेको छु मैले। र उनीहरूको अहिलेको हाम्रो निर्वाचन ऐनले निर्वाचनको मिति घोषणा भइसकेपछि कुनै पनि नयाँ व्यक्तिले आफ्नो मतदाता नामावलीमा नाम दर्ता गर्न सक्दैन भनिसकेपछि केही ऐन नियमावलीहरू त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ।
मतदाता हुन सक् नाउँ लेखाउँ,
त्यो तुरुन्तै सरकारले गर्नुपर्ने, किनभने त्यत्रो मासलाई त अपर्च्युनिटी दिनु पर्यो। त्यो एउटा अध्यादेशबाट, जुन अध्यादेश राम्रो प्रक्रिया होइन, तर अहिलेको स्थितिमा अध्यादेशभन्दा विकल्प नभए हुँदा ती चिजहरू सबभन्दा पहिला चाहिँ ग्राउन्ड बनाउनु पर्यो। अब 400 भन्दा बढी सुरक्षा निकायका नेपाल प्रहरीका बिटहरू, पोस्टहरू नष्ट भएका छन् होइन। सुरक्षा निकायको मनोबल यसरी गिरेको छ। अब तपाईँ र म कुरा गरिरहँदा 160 दिनभन्दा पनि कम छ फागुन 21 गते निर्वाचन गर्ने। ती संरचनाहरूलाई कसरी खडा गर्ने, संरचना त खडा होलान् तर तिनीहरूको मनोबल कसरी बढाउने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। किनभने मतदान गर्नु भनेको, निर्वाचन गर्नु भनेको त्यो दिनलाई टिकन बक्स गर्ने मात्रै होइन, सबभन्दा महत्त्वपूर्ण कुरा छ मतदाता सुरक्षित अनुभव हुनु पर्यो। अब ती चुनौतीहरू भएको हुँदा र सँगसँगै 3 दिन अगाडि हाम्रो नवनियुक्त गृहमन्त्रीज्यू अर्यालजीले विदेशमा बसेका नेपालीहरूलाई समेत मतदानमा चाहिँ अवसर दिने भन्नुभएको छ। त्यो अर्को अब यो चाहिँ लोकतन्त्रमा जुन देशको जनसङ्ख्याको अब 3 करोड जनसङ्ख्यामा 40 लाख मान्छेहरू बाहिर बस्छन्, ती 40 लाख मान्छेहरूलाई एउटा मतदाताको रूपमा देशमा संलग्न गराउनु, यो पनि समानुपातिक मात्रै हो।
त्यो कतिको सम्भावना छ, त्यो व्यवहारिक कतिको हुन सक्छ?
म दर्शकहरूलाई स्पष्ट गर्न चाहन्छु, तपाईँको चाहिँ फर्स्ट पास्ट the post अथवा प्रत्यक्ष निर्वाचन सम्भव छैन। उहाँहरूलाई समावेश गराउन सक्नु भनेको यो सुन्दा लोकतन्त्रको लागि निकै समावेशी स्टेप्स हो, यसमा त विवादै भएन। तर यो कतिको सम्भव छ यो बिचमा भन्ने कुरामा चाहिँ मलाई लाग्छ कहीँ कतै एउटा सिम्बोलिक रूपमा यो पनि दुई तिनवटा उपाय हुनसक्छ। एउटा मतपत्र नै त्यहाँ राख्ने, अर्को ई भोटिङ गर्ने होइन। ई भोटिङ गर्नको लागि हामीसँग त्यो सामर्थ्य छैन। अब मतपेटिका नै कुनै देशमा लगेर राखेर त्यहाँका मान्छेहरूलाई, नेपालीहरूलाई बोलाएर त्यहाँ भोटिङ गराउने र त्यो मतपत्रमा कति खसेको छ त्यो काउन्ट गर्ने कुरामा होला। अब अर्को एउटा पोस्टल सर्भिस छ, विश्वमा 120वटा देशले विभिन्न प्रयोग गरिरहेका छन् आफ्नो बाहिर बसेका नागरिकहरूलाई। तर नेपालको सन्दर्भमा फागुन 21 गतेको जुन किसिमको चाहिँ दबाब छ समयको, 160 दिनभन्दा कम छ, त्यो अवधिमा यो चिजलाई बाहिर बसेका नेपालीहरूलाई कहीँ कतै कुनै मुलुकमा, सानो मुलुकमा एउटा पाइलोटिङको रूपमासम्म गर्न सकिन्छ होला सरकार लाग्यो भने।
तर यसलाई सबै ठाउँमा लग्नको लागि त यदि यो अहिले राम्रो सुरुवात भयो भने पछिसम्म चाहिँ गर्न सकिने कुरा हो। र यसले यदि 40 लाख मान्छे नेपालको मतदाता भएर भोट हाल्न पाए भने त यो देशको संरचना नै फरक हुन्छ, किनभने त्यस्तो खालको चाहिँ हुनसक्छ।
मतलब परिवर्तन त्यस्तो खालको अवस्थामा जान सक्छ।
अब ती चिजहरूमा अब पुराना मानिएका दल, पौराणिक दलहरूले अब कतिको त्यसलाई सहज लिलान्, त्यो भएर यो प्राविधिक रूपमा त्यति सहज चिज होइन बाहिरका मान्छेहरूलाई चाहिँ।
यही कारणले जस्तो विदेशमा बस्ने नेपालीलाई मतदान गर्ने सुविधा प्रदान गर्ने, उनीहरू मतदाताको रूपमा सहभागी हुन पाउने भन्ने गृहमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिको धारणा र जेनजी नयाँ पुस्ता मतदाता हुन पाउने वा नपाउने त्यो विवादको बिचमा यही कारणले चुनाव नहुन सक्ने अवस्था बन्ने त होइन,
हजुर, यो कारणले चुनाव नहुन सक्ने स्थिति देख्दिनँ म। अब गृहमन्त्री जे भए पनि गृह मन्त्रालय निर्वाचन आयोगको सम्पर्क मन्त्रालय हो, गृहमन्त्रीकै जिम्मेवारी हो कि उहाँले त्यो आफ्नो इच्छा व्यक्त गर्नुभयो। अब त्यो लोकतन्त्रको हिसाबमा सैद्धान्तिक रूपमा चाहिँ निकै सुन्दर चिज हो, म त्यसको पूर्ण समर्थन गर्छु। म पनि विभिन्न निकायमा बसेर काम गर्दा यो आउट कन्ट्री भोटिङमा हामीले केही काम गरेका थियौँ, त्यसको निश्चित पूर्वाधारहरू तयार पनि भइसकेका छ। निर्वाचन आयोगले योभन्दा अगाडि नै एउटा प्रतिवेदन पनि तयार गरिसकेको छ। तर यो समयको दबावले गर्दाखेरि एउटा दुईटा मुलुकमा कहीँ कतै पाइलोटिक रूपमा हामीले गर्छौँ, त्यसपछि अर्को निर्वाचनमा हामीले त्यसलाई अरू मुलुकमा लग्छौँ भन्ने एउटा उपाय हुनसक्छ, त्योभन्दा अरू म विकल्प देख्दिनँ। अब 50औँ राज्य भएको अमेरिकामा जो नेपाली छन् 3.5 देखि 4 लाख नेपालीहरू, त्यसमा केही नभए पनि 2 लाख भोटर्स होलान् सिटिजनसिप उता पाएकोलाई छोडेर। पहिलो त त्यहाँ कति नेपालीले सिटिजन पाएका छन्, कति भोटर्स हुन्, त्यो नै छुट्याउन निकै कठिन छ।
छुट्याउन कठिन।
यी सबै प्राविधिक रूपमा पुरै भयो भने पनि अब अमेरिकाको प्रत्येक स्टेटमा हामीले चाहिँ मतपेटिका राखिदियो भने पनि त्यो स्टेटको हेडक्वार्टरमा आएर कतिले गर्न सक्छन्। हामी अहिलेको हाम्रो क्षमतामा कि इस्टोनिया हुनु पर्यो जहाँ चाहिँ 14 लाख मात्रै जनसङ्ख्या छ, सबै चिज उनीहरूले डिजिटाइज गरेका छन्, त्यो पनि हामी कहाँ सम्भव छैन। जुन देशका राजनीतिक दलहरूले हिजो हामीले चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन युज गर्दा त्यसको विश्वसनीयता तथा माथि क्वेसन गर्ने राजनीतिक दलले चाहिँ अब पोस्टलबाट, हुलाकबाट जुन अमेरिकाले प्रयोग गरेको छ, हुलाकबाट मतपत्र मत हालेर आएको चिजलाई कति विश्वास गर्लान्, त्यो विश्वास गर्लान्। त्यो भएर यो सुन्दा निकै उत्साहित हुने कुरा हो। तर व्यवहारिक रूपमा चाहिँ म चाहिँ के भन्छु भने फागुन 21 कोमा एउटा दुईटा ठाउँमा हामीले पाइलोटिक रूपमा हेरौँ, त्यो अनुभवबाट अर्को निर्वाचनमा अगाडि बढाउँ भन्छु म।
अब जस्तो मानिलिनुहोस् फागुन 21 मा चुनाव भयो रे, चुनावमा सबै लड्ने भए, पुराना पार्टी सबै लड्ने भए, काङ्ग्रेस लड्ने भयो, एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, अरू मधेस केन्द्रित जातीयतावादी, क्षेत्रीयतावादी, अनि यही जेनजीकै ल मानिलिनुहोस् बालेनले अथवा दुर्गा प्रसाईहरूको अथवा अरू अरू सबै खाले लड्लान् रे।
हजुर,
त यो अवस्था हेर्दा त चुनावको सम्भावित परिणाम के हुन सक्ला भन्ने हिसाबले गर्दा मानिस के भन्छन् भने सबै पार्टी खुद्रे हुन्छन्, टुक्रे टुक्रे पार्टी हुन्छन्। अहिलेको साइज काङ्ग्रेस पनि स्वात्तै तल झर्छ, एमाले पनि झर्छ, माओवादीको भविष्यको बारेमा भन्न सकिँदैन है भन्छन्। स्वतन्त्र यो अहिले रविको कारण अप्ठ्यारोमा पर्यो भन्छन्, राप्रपाको के रहन्छ त्यो पनि अब त्यही परम्परागतै यसो सानो टुक्रे पार्टी भएर रहला। मधेस केन्द्रित छिन्न भिन्न छन्। अनि जेनजीले कति प्राप्त गर्ला, नयाँ खुलेकाले कति प्राप्त गर्लान् भन्ने हिसाबले त यो त झन् अर्को गन्जागोलमा जान्छ। त यस्तो अवस्थामा यत्रो मानिसको जो हत्या भयो, यत्रो जनधनको क्षति भयो, त यही चुनाव गराउनु थियो भने के त यसले निकास दिने आधार हो त? यो सिस्टम, यो संविधान, यो नेतृत्व सम्भव छ त? यसले त झन् अर्को भयावह विद्रोह पो निम्त्याउँदैछ भन्ने एक खालेको विश्लेषणलाई के भन्नुहुन्छ तपाईँ? किनभने तपाईँ अफगानिस्तानमा पनि तपाईँ काम गर्नुभयो, यो श्रीलङ्का, मालदिप्स, यो दक्षिण एसियामा विगत यसो सम्झनुहोस्, श्रीलङ्काको घटना, बङ्गलादेशको घटना, अफगानिस्तान त अब त्यो अर्को सङ्कटमा छ, र नेपालमा जुन अहिले भयो यसले भारतलाई पनि त्यसको छिटा पर्न थालेको आवाज त्यहाँ बिहारमा अथवा मणिपुरमा त्यो काहीँ न काहीँ त्यो नकारात्मक प्रभाव उता छिमेकतिर पनि परेको छ। त्यो यो हेर्दाखेरि निकास भयो कि अर्को हामी अर्को सङ्कटमा जाँदैछौँ, चुनावले समाधान दिन्छ भन्ने विश्वास गर्ने आधार के?
अब यसमा अब एउटा कुरा के हो भने सायद हामीले 8-10 महिना अगाडि तपाईँहरू म यहीँ कुरा गर्दाखेरि पनि अब नेपालको निर्वाचन प्रक्रिया जुन हामीले अवलम्बन गरेका छौँ यसले नेपालमा राजनीतिक स्थायित्व दिन सक्ने सम्भावना न्यून छ। अब त्यो भनिरहँदा पक्कै पनि अब समावेशी लोकतन्त्र विभिन्न तह तबकाका पछाडि परेका पारिएका मान्छेलाई समावेश गर्ने भनेर समानुपातिकको अवधारणा ल्याइयो। अब फेरि पनि सुन्दाखेरि राम्रो हो, तर समानुपातिकको अवधारणा ल्याउँदाखेरि नीति निर्माण तहमा ती पछाडि परेर पारिएका मान्छेहरूलाई संलग्न गर्ने अरू उपाय पनि हुन सक्थ्यो होलान्। र तपाईँको कुरामा म के सहमत गर्छु भने फागुन 21 को निर्वाचन पछि आउने सरकारमा पनि बहुमत हुने सम्भावना एकदम कम देखिन्छ। किनभने 3टा 4वटा 5वटा पुरातन पार्टीहरू, पुराना पार्टीहरू भनौँ न, ती पार्टीहरूको 77 जिल्लामा एउटा लेभलको सङ्गठन छ। उनीहरूको प्रत्यक्ष निर्वाचनमा केही घट्ला, समानुपातिकमा केही घट्ला, तर पनि त्यो चिजले पनि उनीहरू जुन हिसाबले अब राजनीतिक दलहरू सखापै भए भन्ने कुरा त्यो पनि नसोचौँ। एउटा अर्को, अब 1-2 हप्ता 1 महिनामा ती दलहरूले कसरी आफूलाई परिवर्तन गर्छन्, कसरी उनीहरूको आन्तरिक लोकतन्त्रलाई स्थापना गर्छन्, त्यो महत्त्वपूर्ण कुरा हो। अब कतिपय राजनीतिक दलमा त विद्रोह नै गरेर अर्को पार्टी खोल्ने भन्ने कुरा पनि छासछुस यता त्यता सुनिन थालेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ फागुन 21 को निर्वाचन निर्धारण हुन्छ। र तपाईँले भन्नुभएको कुरा के हो भने फागुन 21 पछि एउटा आदर्श स्थितिको हामीले परिकल्पना नगरौँ जहाँ एउटा मूल राजनीतिक दल आउँछ त्यसले नै नेतृत्व गरेर अगाडि जान्छ भन्ने कुरा फागुन 21 पछि पनि हाम्रो सङ्क्रमणकाल चाहिँ अन्त्य हुने चाहिँ म देख्दिनँ।
भनेपछि यो समाधान भएन, यो
अब समाधान चाहिँ अहिलेको समाधान हो त तत्कालीन भयो, दीर्घकालमा चाहिँ त केही दीर्घकालमा समस्या समाधान गर्ने हो भने मलाई लाग्छ संविधानभित्रका केही प्रावधानहरूलाई चाहिँ एमेन्ड गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
तत्कालीन भयो, तर दीर्घकालमा भएन। ए संशोधन, कोही पुनर्लेखन भन्छन्, कोही संशोधन भन्छन्, तपाईँको सुझाव चाहिँ के?
अब अलिकति
किनभने यो संविधानको बारेमा किन त्यसो भन्छन् भने जस्तै प्रतिनिधि सभा विघटन भयो, संविधानले त विघटन गर्ने राइट त दिएको छैन। प्रधानमन्त्री जुन धाराबाट भइन् भन्यो त्यो कुनै धारा अन्तर्गत प्रधानमन्त्री छैन। तर त प्रतिनिधि सभा विघटन हुन सक्छ, राष्ट्रिय सभा किन राखेको, के औचित्य यसको? किनभने यो बस्नै सक्दैन। अनि भलै भोलि आउने सरकारका लागि होला काम लाग्ला भन्ने मान्ने हो भने भोलि के हुन्छ टुङ्गो छैन। तेस्रो प्रदेश छ, जसरी केन्द्रमा आक्रमण भएको छ, मुभमेन्ट मतलब जुन ढङ्गले आन्दोलन भयो, प्रहार भयो, त्यो आन्दोलन त प्रदेशमा पनि त्यत्तिकै छ। प्रदेश सरकारले आफ्नो उपस्थिति पनि देखाउन सकिरहेको छैन। अनि संविधान उप कैयौँ प्रश्नहरू छन्, यहाँले नै भन्नुभयो। त भनेपछि यो के खालको कुन अवस्था, यो के संविधानलाई आदर्श मानेर संविधानलाई टेकेर गतिविधि भइरहेछ कि के भएको यो?
अब यसमा चाहिँ के हो भने पुनर्लेखन गर्नुपर्छ भनेर कुनै दलका मान्छेहरूले क्रान्तिकारी भाषण दिने एउटा कुरा हो, होइन? तर व्यवहारिक रूपमा हेर्ने हो भने हामीले 62देखि 72सम्म जुन अथक प्रयास गरेर एउटा संविधान ल्यायौँ, अब नेपाल फेरि पुनर्लेखन गरेर 10, 12, 15 वर्ष बिताउने स्थितिमा छ कि छैन, यो पनि अलिकति व्यवहारिक रूपमा सोच्नु पर्यो। अब हामी काठमाडौँबाट सोचिरहँदा अहिलेको सङ्घीयताको विकल्पमा, प्रदेशको विकल्पमा हामीले सोच्ने हो भने केही प्रदेशभित्र स्थिति कस्तो होला र जहाँसम्म यहाँले प्रदेशका संरचनाहरू, स्थानीय सरकारका संरचनाहरू पनि डढेका छन्, जलेका छन्। अब यसमा मेरो विचारमा त्यति धेरै तर्क खोज्नुभन्दा पनि म यसो सोच्छु होइन, मिनबहादुरजीको भाटभटेनी किन जलाइयो होला?
तपाईँलाई के लाग्छ मिनबहादुरको अनि विनोद चौधरीहरूको र अनि चन्द्र ढकालहरू, त यिनीहरूको चाहिँ किन जलाइयो होला?
हजुर, अब यो मुभमेन्ट चाहिँ तपाईँको चाहिँ त्यति धेरै प्लान नभएको हुँदा कहीँ कतै मसँग एउटा काम गर्ने साथी सामान्य त्यो विकासे कार्यकर्ता हुनुहुन्छ, सामान्य परामर्शदाताको रूपमा काम गर्नुहुन्छ, उहाँको घर लुटियो, त्यहीँ टोखामै लुटियो। अब त्यसका कारणहरू केही पनि थिएन। त्यो भएर यो भिड हो, मास हो। अब यसमा ती चिजहरूलाई विश्लेषण गर्नुभन्दा पनि मलाई के लाग्छ भने संविधान पुनर्लेखनमा अहिले जाने स्थिति छैन, हामी धान्न सक्दैनौँ नि त। अब यो नेताहरूले भन्ने कुरा एउटा हो, तर तपाईँ हामीले भन्नु हुँदैन कि एउटा आउँछ जनमत सङ्ग्रह गर्नुपर्छ भन्छ, मनोभोक्ता समितिको चुनाव भएर जनमत सङ्ग्रह गर्नलाई यसको क्षमता हेर्नु पऱ्यो। त्यो भएर यो संविधानको पुनर्लेखनभन्दा पनि यो बिचमा आन्दोलनको असन्तुष्टि के हो, भ्रष्टाचार बढी भयो, संरचना महँगो भयो, यसलाई अलिकति प्रभावकारी रूपले अगाडि बढाउनु पर्यो, अलिकति सेवा प्रवाह इफेक्टिभ हुन पर्यो। हाम्रो देश अलिकति ऋणमा डुब्न थाल्यो, अलि छिमेकीहरूको तुलनामा उत्तरी र दक्षिणी छिमेकीको तुलनामा हामी अलिकति पछाडि पऱ्यौँ, हाम्रो विकासको गति मन्द भयो, यसलाई अलिक स्मार्ट रूपले चाहिँ चलाऊ भनेको हो नि त। त्यो हिसाबमा त्यो बनाउने हो भने केही संविधानका धाराहरूमा संशोधन गर्न आवश्यक छ।
संशोधन गर्न त संविधानले नै भन्छ संसदको 2/3 बहुमत चाहिन्छ।
हजुर,
2/3 बहुमत धेरै ठुलो कठिनको विषय भयो। यस्तो अवस्थामा कोही उत्तरतिर फर्केका, कोही दक्षिण, ठिक छ, काङ्ग्रेस र कम्युनिस्ट मिलेकै छन्, उनीहरू एकै पार्टी जस्तो देखिएका छन्, तर उनीहरूको पकडमा त अब मुलुक रहेन, उनीहरू त धेरै चिज गुमाइसके। त यस्तो अवस्थामा त संविधान संशोधन हुनलाई त 2/3 बहुमत चाहिन्छ, त कसरी यो संविधान बाँच्न सक्छ?
अब फेरि पनि जनता जनार्दन हो। यदि जनताले यस्तै किसिमको दबाब क्रिएट गरेर संविधानका निश्चित चिजहरूलाई, संरचनालाई परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्यो भने मलाई लाग्छ पुराना दलहरू पनि जनताको आवाज सुन्न चाहिँ बाध्य हुन्छन्। किनभने अब एउटा म तपाईँलाई उदाहरण दिन्छु, गौरीबहादुर कार्कीजीको प्रतिवेदन निर्वाचन अगाडि आउँछ, आशा गरौँ। निर्वाचन अगाडि आइसकेपछि अब पुराना मानिएका दलहरूले बाध्य रूपमा चाहिँ गौरीबहादुर कार्कीको प्रतिवेदनलाई हामी कार्यान्वयन गर्छौँ भन्ने घोषणापत्रमा त राख्छन् नि त, राख्नु पर्यो नि,
त्यो कार्यान्वयन गर्दा नेता पक्राउ पर्छन् अनि
राख्नु पर्यो। होइन भने त अब हाम्रो चाहिँ प्रजा होइन भन्न।
त्यो त अर्को सङ्कटमा। त्यो प्रतिवेदन के कस्तो खालको आउन सक्ने, अब म पनि कानुनको विद्यार्थी, तपाईँ पनि कानुनको विद्यार्थी, त एक हिसाबले गौरीबहादुर अलि अब्बल दर्जाकै मानिस हुन्, उनी न्यायाधीश, राम्रो न्यायाधीश मानिन्छन्। त्यसै गरी अर्का एआइजी, उनी पनि अलि न्युट्रल त्यो त्यस्तो नेचरका छन्। अब अर्को एकजना भण्डारी छन्, विश्वेश्वर भण्डारी भन्ने, म चिन्दिनँ, कानुनकै पृष्ठभूमि भनिन्छ। त त्यसो हुँदा त त्यो कार्यान्वयनमा जाने हो भने त फेरि अर्को सङ्कटमा पुराना दल काङ्ग्रेस, एमाले, इभन माओवादीकै नेतृत्व पङ्क्ति अर्को सङ्कटमा पस्छ, नेतृत्व पङ्क्ति उप ठुलो समस्या पैदा हुन्छ, अनि त्यो त फेरि अर्को एउटा तनाव स्थिति।
अब म के भन्छु भने नि, यदि उहाँहरूलाई कारबाही हुन्छ भन्ने डरले अब त्यो दलमा केही आशा गरिएका मान्छेहरू हुन्छन् नि, उहाँहरू पनि उहाँकै नेतृत्वलाई नै कारबाही गर्नुहुन्न भन्ने हिसाबले अगाडि जानुभयो भने त उहाँहरू प्रजा परिषद हुनुहुन्छ। त्यो प्रजा परिषद भइसकेको स्थितिमा अर्को नयाँ शक्ति आउँछ, हामीले चाहिँ त्यसलाई चाहिँ रोक्न सक्दैनौँ, त्यो उहाँहरूको जिम्मा हो। आफूलाई प्रजा परिषद बनाउने कि त्यो भित्र लोकतान्त्रिक अभ्यास गर्ने, त्यो भित्र सुशासनका कुराहरू गर्ने र जनतालाई आशा दिने भन्ने कुरा त फागुन 21 गते परीक्षण गर्ने कुरा हो। फागुन 21 गते कुनै सरकार आएर उहाँहरूका नेताहरूलाई कारबाही गरेन भने आन्दोलन भनेको एकचोटि भएर नहुने त होइन नि त। कमसेकम यो आन्दोलनको सकारात्मक पक्ष मैले के हेरिरहेको छु भने अब जनतामा, युवा समूहहरूमा स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारलाई प्रश्न गर्ने यो क्षमता अभिवृद्धि भएको छ कि उनीहरूले चाहिँ प्रश्न गर्न सक्ने एउटा यो आन्दोलनले उपाय दिएको हुँदा
त्यो ढङ्गले चेतना जागृत भएछ, कसैका लागि पनि सुगम अब छैन भनेर बेइमानहरूका लागि खास गरी।
चेतना जाग्यो, सुगम अब छैन। र अब बेमान अब त राज्य सञ्चालन गर्न जाने मान्छेहरूले यसरी सचेत भएर काम गर्नुपर्ने स्थिति छ कि, किनभने अब हामीले अहिलेसम्म अब नेपालीहरूको अलिकति हामी त्यो उत्थानशीलता अथवा रेजिलियन्सी पावर बढी छ। 17-18 हजार मान्छे हामीले गुमायौँ होइन, माओवादी 10 वर्ष हामीले विकास निर्माणका काम गरेनौँ र पनि हामी तङ्ग्रियौँ। कोभिडलाई पनि हामीले फेस गऱ्यौँ, 15को चाहिँ 2072को भूकम्पलाई पनि हामीले फेस गऱ्यौँ भने यो चिज पनि हामी बिस्तारै फेस गरौँला, हाम्रो त्यो एउटा चाहिँ क्षमता छ। तर महत्त्वपूर्ण कुरा के भने यदि पुराना दलका मान्छेहरूले हाम्रा नेताहरूलाई कारबाही पर्छ, हाम्रो नेताको चाहिँ सम्पत्तिमा फेरि छानबिन हुन्छ, उनीहरू कठारागारमा जान्छन्, जेलमा जान्छन् भनेर उनीहरूलाई नै माया गर्ने हो भने त त्यो इतिहास हुन्छ, त्यो पार्टी अघि नै मैले भने त्यो प्रजा परिषद हुन्छ। प्रजा परिषद बनाउने अथवा अलि राम्रो पार्टी बनाउने भन्ने कुरा त मेरो विचारमा उहाँहरूको जिम्माको कुरा हो। उहाँले 160 दिनभन्दा कममा के गर्नुहुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्ने स्थिति हुन्छ।
अब यहाँ अर्को एउटा यो सन्दर्भले नै जोडेर आउने प्रश्न, जुन अवस्था यो सिर्जना भयो नि, यसमा मूलत नेताहरूको गैर जिम्मेवारीका कारण कि यो व्यवस्थामै समस्या छ त्यसकारण यो हुने नै थियो, यसकारण भयो भनेर मान्ने?
अब यसमा के छ भने मलाई के लाग्छ भने व्यवस्थाभन्दा पनि नेताहरूको गैर जिम्मेवारी कुरा हो जस्तो लाग्छ। अब दुई चारवटा म उदाहरण दिन्छु र यो फेरि अहिलेको राजनीतिक परिवर्तनबाट दिएको होइन, पटक पटक मैले चाहिँ धेरै वर्षदेखि मिडियामा नेताहरूलाई पनि भनेको कुरा हो यो। अब एउटा सामान्य जुन मान्छे बुझ्न सजिलो हुन्छ, 7वटै प्रदेश सरकारका प्रमुख र मुख्यमन्त्रीलाई काठमाडौँमा त्यो गगनचुम्बी महल चाहिन्थ्यो होला। एउटा मतलब 2-4 अरब 5-7 अरब कति खर्च गर्यो, तर त्यसले के देखाउँछ भने शासकहरूको चाहिँ मनोवृत्ति देखाउँछ। यो विशाल तपाईँको चाहिँ टावरको विकासको मोडल त चाहिन्थ्यो होला। यसले मान्छेहरूलाई एउटा प्रदेशमा 5वटा मन्त्रालय भयो भने यथेष्ट हुन्छ। 12, 14, 15वटा मन्त्रालय कार्यकर्तालाई म्यानेज गर्ने हिसाबमा चाहिँ ती मन्त्रालयहरू चाहिन्थ्यो होला।
यो प्रदेशको आवश्यकता छ। जुन खालको जनसङ्ख्या नेपालको छ र जुन खालको आर्थिक हाम्रो अवस्था छ र कुनै नयाँ मुलुक सिद्धान्त त यो त पुरानो देश हो नेपाल, साउथ एसियामा सबभन्दा पुरानो देश मानिन्छ, इन्डिपेन्डेन्ट छ, त नयाँ देश गाभिएको पनि छैन, कुनै नयाँ भाग यता आएको पनि छैन, बरु हामी भाग गुमाइरहेका छौँ। त यसलाई चिरा चिरा पारेर त्यो सरकार बनाउनु यति सानो आर्थिक आधार भएको देशमा के जरुरी थियो? 36-37 हजार राजनीतिक मानिसलाई तलब, भत्ता, सुविधा, गाडी, झन्डा सारा सुविधा दिएर पाल्नुको के तुक थियो भन्ने प्रश्न गर्छन् नि त।
अब यसमा चाहिँ यसको चाहिँ यस र नो आन्सर हुँदैन होइन। अब विश्वमा 28-29वटा देशले मात्रै सङ्घीयता मतलब लागू गरेका छन्। सङ्घीयता लागू नगर्ने मान्छेहरू के अरे देशहरू 175 छन्। सङ्घीयता लागू नगर्ने देशहरूले उत्कृष्ट विकास गरेका छन्। सङ्घीयता लागू गर्ने मान्छे के अरे देशहरूले पनि तपाईँको चाहिँ सुडान र हाम्रो चाहिँ अरू अफ्रिकन कन्ट्रीलाई हेर्ने हो भने उनीहरूको बेहाल छ। त्यो भएर सङ्घीयता प्रदेशै राख्नु लाखौँ रोकी एकै दबा पनि होइन। तर म फेरि पनि व्यवहारिक कुरा गर्छु, के हो भने अब हामीले प्रदेशको विकल्प सोच्ने हो भने यो भनिरहन चाहिँ मलाई चाहिँ कुनै अप्ठ्यारो लाग्दैन। सायद हामीले फेरि धान्न सक्छौँ कि सक्दैनौँ भन्ने महत्त्वपूर्ण कुरा हो।
यो आन्तरिक कारण कि बाह्य कारण?
अहिले आन्तरिक कारण र अहिलेको मुख्य कुरा के हो भने प्रदेशलाई चाहिँ प्रदेशको संरचना र सङ्घको संरचना र स्थानीय सरकारको संरचनालाई प्रभावकारी रूपले अलिकति त्यसलाई चाहिँ घटाएर स्मार्ट बनाएर लग्ने भन्दा उपाय छैन। मलाई तपाईँले व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने प्रदेश सभामा चाहिँ 330 जनाको जुन अहिलेको संरचना छ तिनै सांसदहरू चाहिँदैनन्।
जम्मा सांसद सङ्ख्या प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा गरेर 884, 884 जना, 84 छन्,
884 त्यो अघि मैले प्रत्यक्षको कुरा गरेँ, त्यसमा फेरि समानुपातिक 40-60को त्यहाँ पनि छ।
884 जना छन् हाम्रो तलब भत्ता समेत सांसदहरूको सङ्ख्या यो संविधानमा।
अब यो एउटा उपाय चाहिँ संविधान संशोधन मैले त्यही भएर भने यो यसलाई चाहिँ अलिकति स्मार्ट बनाउनु पर्यो, यसलाई घटाउन सकिन्छ होइन। अर्को चिज मैले पटक पटक भन्ने गरेको छु, आफ्नो कार्यकर्ता भर्ना गर्नको लागि, कार्यकर्ता व्यवस्थापन गर्नको लागि 77 जिल्लामा जिल्ला समन्वय समितिको के आवश्यकता थियो? त्यसलाई संविधान संशोधन गरेर तुरुन्त खारेज गरिदियो भने त्यसको भोलिपल्टबाट केही पनि असर र प्रभाव पर्दैन। र अहिलेको सरकारले गरेको दुई तिनवटा निर्णय मलाई के मन परेको छ भने अलिकति व्यवस्थापन र त्यसमा जान्नु भएको चाहिँ अर्थमन्त्री आउनु भएको छ, उहाँको पहिलो निर्णय यी खुद्रे योजनालाई चाहिँ म अन्त्य गर्छु, त्यसले खरबौँ रुपियाँ निकाल्छ जुन चाहिँ राजनीतिक इन्ट्रेस्टले गएका योजनाहरू हुन्। र 10% सङ्घमा भएका कर्मचारीहरू अब प्रदेश र स्थानीय सरकारमा चाहिँ समायोजन हामीले गर्छौँ भने दुई तिनवटा चिज जुन आएको छ नि त्यस्ता चिजहरूले। र रामेश्वर खनाललाई चाहिँ कम्पेरिटिभ एडभान्टेज के छ भने उहाँ चाहिँ केही महिना अगाडि उहाँकै अध्यक्षतामा बनेको चाहिँ त्यो इकोनोमी रिफर्म कमिसनको उहाँ अध्यक्ष भए हुँदा उहाँलाई नीतिगिटी सबै थाहा छ। त्यो हिसाबले त्यस्ता चिजहरूलाई कार्यान्वयन गर्दै जाने हो भने जनतामा फेरि आशाको सञ्चार आउँछ कि जनताको चाहिँ प्रदेश नै आवश्यक छैन भन्दा पनि प्रदेशले जुन ढङ्गले काम गरेको छ त्यो त्यसमा खर्च घटाउन सकिन्छ, स्थानीय सरकारले जुन ढङ्गले काम गरेको छ त्यसमा खर्च घटाउन सकिन्छ भन्ने कुराको मात्रै मेरो विचारमा चाहिँ त्यो असन्तुष्टि हो जस्तो लाग्छ।
यो जुन जेनजीले जुन ढङ्गले प्रदर्शन र त्यसपछिको आन्दोलन, त्यसपछि भएको तहस नहस समग्र हेर्दा जस्तो अनुहारका मानिसहरू मन्त्रीमण्डलमा सामेल भए र उनीहरू जो ढिलो गतिमा जो काम गरिरहेको मानिसलाई त्यस्तो महसुस भइरहेको छ, यो हेर्दाखेरि त्यो जेनजीको प्रतिनिधित्व गर्न सक्ने ल्याकत राख्ने मान्छेहरूको बनेको छ यो सरकार?
अब this early to say. अहिले हिजो मात्रै अब अझै दुईजना नयाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, हिजो मात्रै हामीले 9 जना मन्त्री पायौँ। अब त्यसमा एउटा कुरा के हो भने राज्य व्यवस्था सञ्चालन गर्नको लागि कोही मान्छेको इन्टिग्रिटी मात्रै सम्पूर्ण चिज होइन कि, त्यसको सँगसँगै व्यवस्थापकीय कौशलता, क्षमता, अनुभव पनि चाहिन्छ। अब मैले यति नै भने अहिले। र अर्को
त्यो चाहिँ के पर्खनु र हेर्नुपर्ने हो, पर्खने केही समय।
पर्खने र हेर्नुपर्ने, मैले फेरि पनि भन्छु, मान्छेको इन्टिग्रिटी, उसको चाहिँ इमेज एउटा कुरा हो, तर राज्य सञ्चालन गर्नको लागि त्योभन्दा अरू चिज पनि चाहिन्छ। त्यो भएर हेरौँ अहिलेसम्मको जुन 3 जना मन्त्री र 1 जना प्रधानमन्त्रीले गर्नुभएको 8-10 दिनको गतिविधिहरू राम्रो मार्गमा गएको छ, त्यसमा मेरो गुनासो केही छैन। अब नयाँ आएका मन्त्रीहरूले र मलाई आशा के छ भने 2 जना मन्त्री जो आउनुहुन्छ उहाँहरूले जेन जीको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ र गराउनै पर्छ। जो मान्छे जसको नाममा आन्दोलन भयो, जो मान्छे आन्दोलनमा होमिएको छ, उनीहरूको प्रतिनिधि बिना नै मन्त्री परिषद भयो भने त उहाँहरूको अपनत्व हुन्न नि त। त्यो भएर 2 जना मान्छे मलाई लाग्छ अब प्रधानमन्त्रीज्यूले र अरूले त्यो वर्गको अथवा त्यो समूहको मान्छे चाहिँ ल्याउनु होला। त्यो सायद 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 दुईजना ल्याउनै पर्छ होला।
जेन जीको दुईजना ल्याउनु अन्तिम घडीमा,
यो अन्तर्राष्ट्रिय प्रयास पनि हो, किनभने बङ्गलादेशको धेरै भएको छैन। बङ्गलादेशले पनि त्यो युवाहरूको प्रतिनिधित्व गर्ने गरेर क्याबिनेटमा राखेको छ, जुन युनेस्को अध्यक्षतामा त्यहाँको फर्म भएको छ। त्यो हिसाबले पक्कै पनि
तर त्यति त्यहाँ पनि सफल भए जस्तो अर्थ लागिरहेछ छैन।
अब बङ्गलादेशमा
जस्तो फिलिपिन्सको पनि अर्को समस्या आइरहेछ। यो समग्रमा हेर्दा नि यो के अलिक अप्ठ्यारैमा छ। अहिलेको विश्व ठुलो तनाव उन्मुख जस्तो देखिया छ।
अब अहिले चाहिँ अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ।
स्थायित्वमाथि अलिक प्रश्न,
अहिलेको जुन अब पिङ्क रिभोल्युसन, हामीले जेन जी मुभमेन्ट भन्यौँ, पिङ्क रिभोल्युसनको नाममा चाहिँ नेपोकिटको एगेन्स्टमा फिलिपिन्समा पनि मुभमेन्ट भयो, इन्डोनेसियामा भइरहेछ, केन्यामा भइरहेछ। अब बङ्गलादेशको कुरा गर्दाखेरि बङ्गलादेश र नेपालको एउटा फरक के छ भने नि, बङ्गलादेशको तत्कालीन सरकारलाई, शेख हसिनालाई बङ्गलादेशको चाहिँ सेनाले सहयोग नगरेको स्थिति
सहयोग नगरेको नेपालको सन्दर्भमा
हो। नेपालको सन्दर्भमा अहिलेको सरकारलाई सेनाले सहयोग गरेको स्थिति हो। एकदमै फन्डामेन्टल डिफ्रेन्स हेर्नुहोस् है, किनभने
हो। तर कैयौँ पुराना पार्टी, खास गरी काङ्ग्रेस र कम्युनिस्टका नेताहरू होइन सेनाले अझ गरेन, नभए त सिंहदरबार बस्थ्यो, संसद बस्थ्यो, अनि सर्वोच्च बस्थ्यो, किन ढिलो गर्यो, सेनाले असहयोग गर्यो भनेर बदनाम गर्ने प्रयास गरिरहेको।
होइन, अब त्यो प्रश्न गर्ने ठाउँ थुप्रो छ, फेरि पनि आयोगले गर्दा नगर्ला। 1-2 बजेसम्म एक्जिक्युटिभ चिफको राजीनामा आएको छैन, होइन। 24 गते सायद हाम्रो तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुभएको 1 बजे हो
मतलब उनले दिन चाहेनन्, पेलेरै जान्छु भन्ने हिसाबमा थियो,
अथवा त्यो एउटा, किनभने सेनालाई त म्यान्डेट चाहिने होला नि त। सेना भनेको यहाँका राजनीतिक दललाई शान्त गर्ने र प्रश्न उत्तर दिनुभन्दा नि सेनाले त भोलि इन्टरनेसनल कोर्टमा चाहिँ त एन्सर दिनुपर्छ नि त। र एउटा कुरा के हो भने नेपाली सेनाले हामीले 20-25 वर्षको, चाहे त्यो 58 सालको चाहिँ हाम्रो चाहिँ तत्कालीन चाहिँ राजाको तपाईँको वंशनाश भएको कुरा होस्, त्यसपछि तपाईँको चाहिँ 62 सालको हाम्रो मोनार्की नै गएको कुरा होस् र अस्तिको कुरा पनि होस्, सेनाले के गरेको छ भने कमसेकम लोक आवाज र जनताको माग कता छ त्यतातिर जानुपर्छ भनेर निर्णय गरेको चाहिँ यी दुई तिनवटा चिजले चाहिँ हामी नेपाली सेनालाई त्यो भन्न सक्छौँ। र बङ्गलादेशमा शेख हसिनालाई सेनाले ठ्याक्कै सहयोग नगरेर उहाँ अहिले निर्वासित जीवन बिताइरहनु भएको छ। तर नेपालको स्थितिमा तत्कालीन नेताहरू र जोखिममा परेकालाई सबैलाई सेनाले लिएर गएर रेस्क्यु गर्यो। अझै पनि कति नेताहरू त्यहाँ उपचारको क्रममा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु म। र अहिले पनि
बचायो सेनाले, नेपाली सेनाले बचायो।
बचायो र अहिले पनि अहिलेको सरकारलाई नेपाली सेनाले चाहिँ सकारात्मक रूपले अगाडि बढोस् भन्ने कामना गरे हुन्छ। हुँदा बङ्गलादेश र नेपालको यो चाहिँ एप्पल टु एप्पल दाज्नुपर्ने हुन्छ, होइन, एप्पल टु अरेन्ज जाँच्नु हुँदैन। नेपाल र बङ्गलादेशको त्यो मामलामा फरक पर्छु म।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश अधिकारी, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।